अचेल जिन्दगीले फरक फरक पाटाहरूमा फरक फरक बाटाहरू देखाउँदै जान थालेको छ। समयले धेरै कुराहरू सिकाएर जान थालेको छ प्रिय मन। समय र परिस्थितिले जिन्दगी अचेल बदलिँदै जान थालेको महसुस हुन्छ। सम्बन्धको वर्णन गर्छन् यहाँ मान्छेहरू। सम्बन्धका वर्णन गर्ने तिनै मान्छेहरू आज खोइ कता बिलाएर गए। सम्बन्ध भनेको त खरको डोरी जस्तै लाग्छ मलाई, जसलाई जति बाँड्दै गए पनि जति बाट्यो अन्तिममा पातलो हुँदै जाने। अचेल यस्तो लाग्छ जिन्दगी भावनाले चल्दैन प्रिय मन। जिन्दगी चलाउनको लागि त वास्तविकतासँग जुझ्नुपर्छ, हामी वास्तविकतालाई मनन गर्नुपर्छ। वास्तविकतालाई मनन गरेन भने जिन्दगी जिन्दगी जस्तो हुँदैन र जिन्दगीमा हाँस्न सकिँदैन, जिन्दगीमा बाँच्न सकिँदैन। जिन्दगीमा हाँस्नको लागि, जिन्दगीमा बाँच्नको लागि वास्तविकतालाई स्वीकार गर्नुपर्छ हामीले। यदि वास्तविकतालाई स्वीकार गर्न सकिएन भने जिन्दगी खै कस्तो हुन्छ, जिन्दगी खै के हुन्छ, त्यो अनुमान लगाउनुहोस् आफैले। जिन्दगी जिउनको लागि यहाँ कैयौँ मान्छेहरू सङ्घर्ष गरिरहेका छन्। जिन्दगीलाई जिन्दगी जस्तो बनाउनको लागि कैयौँ मान्छेहरू वर्षौंदेखि सङ्घर्षको मैदानमा उत्रिरहेका छन्, सङ्घर्षको मैदानमा सङ्घर्षसँग युद्ध गरिरहेका छन्। तिनै थुप्रै मान्छेहरू जो सङ्घर्षको मैदानमा उत्रिएका छन्, तिनै मान्छेहरू मध्येको एउटा सङ्घर्षशील मान्छे हो म। सङ्घर्ष गर्न सकिएन, धैर्य गर्न सकिएन भने मान्छेको जिन्दगी जिन्दगी जस्तो रहँदैन प्रिय मन। म तपाईँलाई सुनाउँछु यो जिन्दगीको कथा, म तपाईँलाई भन्छु यो वास्तविकताको कथा। वास्तविक सहन, वास्तविकतासँग जुझ्न जति कठिन हुन्छ मान्छेलाई, वास्तविकता स्वीकार गर्न जति कठिन हुन्छ मन मस्तिष्कलाई, त्यति नै कठिन छ भावनात्मक जिन्दगीमा जिउनु। भावनामा बहकिएर बाहिर सुन्दर देखिने जिन्दगी भित्र कति कुरूप हुन्छ त्यो म तपाईँलाई बताउँछु। यही कथा बोकेर आएको छु म तपाईँको प्रिय कार्यक्रम अन्तर्मनको कथामा। नमस्कार अनि रात्रिकालीन अभिवादन। कार्यक्रम अन्तर्मनको कथाको यो नवीनतम श्रृङ्खलामा प्रिय श्रोता, तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? यो रातको समय छ, कतै खाना खाँदै हुनुहुन्छ, कतै खाइसकेर जुठो भाँडो गर्दै हुनुहुन्छ, साथमा छेउैमा रेडियो सेट राखेर कतै मोबाइलमा इयरफोन जोडेर पनि हामीलाई सुन्दै हुनुहुन्छ होला। तपाईँको यो न्यानो सामिप्यता खोज्दै खोज्दै आजको यो अँधेरी रातमा एकैछिन भए पनि तपाईँसँग दुःख सुख साट्नको लागि तिनै तपाईँकै तिनै जिन्दगीका सुख दुःखका पलहरूको सङ्गालो लिएर आज पनि एकैसाथ उपस्थिति जनाइसकेका छौँ। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि प्रविधि समायोजनमा हुनुहुन्छ बसन्ती नेपाली अनि आवाजको यो दुनियाँमा म तपाईँकै सुख दुःखकी सहयात्री कुसुम नेपाली। प्रिय श्रोता, हामी हरेक शनिबार रातको 9:15 बजेदेखि करिब करिब 10 बजेसम्म तपाईँको यो समसाथमा जुट्ने गर्छौँ। आज पनि एउटा वास्तविक कथाको साथमा उपस्थित छु म। हामी कार्यक्रममा रहेर तपाईँकै तिनै जिन्दगीका भोगाईहरू यहाँबाट कथाको रूपमा प्रस्तुत गर्छौँ। तिनै जिन्दगीका मिठा नमिठा पलहरू, तिनै जिन्दगीका सुख दुःखका कथाहरू हामी कार्यक्रममा समेट्छौँ। तपाईँसँग पनि यस्तै भोगाईहरू छन्, यस्तै चोटहरू छन्, पीडाहरू छन्, सुख दुःखहरू छन्, हामीसँग बाँड्न चाहनुहुन्छ भने कृपया पत्र कोर्ने, इमेल पठाउने कष्ट गरिदिनुहोला। म तपाईँको लागि यो आग्रह गर्छु। हामी जिन्दगीका कुरा गर्छौँ, तिनै दुखाइ, तिनै भोगाईहरूका कुरा गर्छौँ। आउनुहोस्, आजको कार्यक्रममा एकजना मित्रले पठाउनु भएको छ, सात समुद्र पारीको बिरानो मुलुकबाट हामीलाई सम्झनु भएको छ। रोशन मगर बागलुङ जिल्लाका मित्र हुनुहुन्छ। हाल भने दुबईबाट आफ्नो वास्तविक कथा हामीलाई इमेल गर्नुभएको छ। उहाँको कथा आजको यो कार्यक्रममा मैले उठान गर्छु। साथमा सुमधुर साङ्गीतिक आवाजहरू पनि तपाईँ समक्ष राख्छु मैले। जिन्दगीका तिनै उकाली ओह्रालीहरूमा, जिन्दगीका तिनै भन्ज्याङ चौतारीहरूमा म उनै पुराना खुसीहरू खोजिरहेछु। थाहा छैन खोजेर भेटिन्छ कि भेटिँदैन, तर पनि म निरन्तर खोजिरहेछु। खुसी हुने बहानामा म सकि नसकी रमाउने कोसिस गरिरहेको छु। आँसु लुकाउने बहानामा म हाँसिरहेछु। मान्छेको जिन्दगी किन यति कठिन हुन्छ होला प्रिय मन, आज म तपाईँलाई सोध्न चाहन्छु। लाखौं कठिनाईहरूका झाङभित्र अल्झिएको यो जिन्दगीको वास्तविक कथा म तपाईँ र तपाईँका प्रिय श्रोतालाई सुनाउन चाहन्छु। जब जब म तपाईँलाई सुन्छु, जब जब म तपाईँका कार्यक्रमहरू अनलाइन युट्युबमा भेट्छु, तब तब हरेक कार्यक्रम नसुनी बस्न यो मनले मान्दैन। जब म तपाईँका कार्यक्रम सुन्छु प्रिय मन, मनले एक किसिमको दबाब दिन थाल्छ, एक किसिमले मन भतभती पोल्न थाल्छ। मेरो वास्तविक कथा म तपाईँ मार्फत साराका सारा दुनियाँलाई सुनाउने प्रेरणा जाग्छ यो मनभित्र। अवश्य पनि मेरो कथा कतै इमेलको इनबक्सबाट प्रसारण नगरी फ्याँकिदिनु हुने छैन। मलाई डर छ कतै मेरो जिन्दगीको पीडाको कथाले तपाईँलाई छुँदैन कि, यदि तपाईँलाई छोएन भने प्रसारण हुँदैन कि। तर पनि आशा भने लिएको छु, अवश्य पनि मेरो पत्र प्रसारण गरिदिनुहुनेछ। मेरो नाम रोशन मगर हो। विक्रमसम्म 2049 सालको साउन महिनामा बागलुङ जिल्लामा जन्म भएको मेरो। म परिवारको जेठो सन्तानको रूपमा जन्मिएको प्रियमन, बाबा आमा र घर परिवारको आशाको केन्द्रबिन्दु भएर जन्मिएको जेठो सन्तानमा। हुन त सबै सन्तानप्रति आमा बाबाले राम्रो आशा गर्नुहुन्छ, तर पनि जेठो सन्तानप्रति अलि बढी हुन्छ जस्तो लाग्छ मलाई। बागलुङ जिल्लाको पश्चिमी भेगमा हुर्किएको मान्छे म। बागलुङका पाखा पखेरीहरूमा लडीबुडी खेल्दै म हुर्किएको मान्छे। तिनै उकालीहरू, तिनै ओह्राली भन्ज्याङ चौतारीहरूमा डुल्दै हुर्किएको मान्छे म। बडीघाट खोलाको पानीमा पौडिएर बालापन गुजारेको मान्छेको कथा म तपाईँलाई सुनाउँछु, म स्वयंको कथा। हामी थुप्रै साथीहरू मिलेर दिनभरि खोलामा पौडिएर बस्थ्यौँ, माछा मार्थ्यौँ हामी। बाल्यकाल अत्यन्तै रमाइलो गरी बितेको थियो। मेरी एउटी बहिनी र एउटा भाइ छ। हामी तिनैजना स्कुल जान्थ्यौँ मिलेर। पढाइ मैले खासै राम्रो गर्न सकेको थिइनँ। पढाइमा भन्दा पनि खेल्न डुल्नमा व्यस्त हुन्थेँ म। बाबा भन्नुहुन्थ्यो, राम्रोसँग पढ्नुपर्छ तैँले, राम्रोसँग पढेर भारतीय सेनामा भर्ती होस् छोरा भन्ने चाहनुहुन्थ्यो उहाँ। आफू भारतीय सैनिकमा भएकाले पनि बाबाले यस्तो सोच्नु स्वाभाविक थियो जस्तो लाग्छ। घरमा हामी चारजना बस्थ्यौँ। आमाले हामीलाई पढाइ बिग्रन्छ भनेर खासै घरको काममा लगाउनु हुँदैन थियो। तर पनि मैले राम्रोसँग पढाइ गर्न सकिनँ। म बचपनका कुरा सुनाउँछु तपाईँलाई। म सानो छँदा बाबाले छुट्टीमा आउँदा थुप्रै खानेकुराहरू ल्याइदिनुहुन्थ्यो। बाबाले ल्याइदिनु भएका खानेकुराहरू म आफै भाग लगाउँथेँ र भाइ बहिनीहरूलाई पनि म आफै दिन्थेँ। आफूले भाग लगाउन नपाए म पल्टी पल्टी रुन्थेँ प्रियमन। त्यसैले पनि बाबाले सबै कुराहरू, खानेकुराहरू मलाई भाग लगाउन दिनुहुन्थ्यो।
म अलिकति चतुर थिएँ सानैदेखि। मेरो चकचके बानी, धेरै बोल्ने बानी देखेर धेरैले भन्नुहुन्थ्यो मगरको छोरा जस्तो पनि छैन। सानोमा म अलिकति झगडालु स्वभावको थिएँ। केही चिज देखियो भने मलाई चाहिहाल्थ्यो। आज सम्झन्छु तिनै दिनहरू, सम्झेर हाँसो छुट्छ। बचपनका ती दिनहरू कतै दूर गइसकेका छन् प्रियमन, जुन चाहेर पनि आउँदैनन् अब। बेहुला बेहुली भएर हामी विवाहको खेल खेल्थ्यौँ। आज जिन्दगीले आफैसँग खेल खेलिरहेको छ। आफ्नै जिन्दगीसँग खेलेर गएका छन् यहाँ कोही मान्छेहरू। मायालाई खेल सम्झी खेलेर गएका छन्, मुटुलाई मैदान सम्झी लडेर गएका छन्। आफ्नाहरूले कसरी जिन्दगीभर चोट दिएर गएका छन् म तपाईँलाई सुनाउँछु। साना साना घर बनाउँथ्यौँ हामी, मन्दिर बनाएर पूजा गर्थ्यौँ हामी, ढुङ्गाका गाई गोरु बनाएर खेल्थ्यौँ हामी। ती बचपनमा सँगै खेलेका साथीहरू मध्ये प्राय साथीहरू म जस्तै चर्को घाममा खाडीका मुलुकहरूमा पसिना बगाइरहेका छन्। म आज त्यही पसिनाको कुरा गर्छु, अधुरो सपनाको कुरा गर्छु। मान्छेको जिन्दगी किन यति कठिनाई भित्र मात्रै अल्झिएको हुन्छ होला? सपना पूरा गर्न किन यति धेरै गाह्रो हुन्छ होला प्रियमन? सङ्घर्ष गर्दा गर्दै पनि किन पूरा हुँदैनन् तिनै सपनाहरू? बाल्यकाल अति नै रमाइलो गरी बित्यो, मैले माथि पनि उल्लेख गरिसकेको छु। जिन्दगीका पलहरूमध्ये सबैभन्दा उत्कृष्ट पल कसैले सोध्यो भने म बालापनका पलहरू सम्झन्छु। दिनहरू आफ्नै रफ्तारमा चलिरहेका थिए। आमाले घरका सारा काम गर्नुहुन्थ्यो, खेतबारीको काम गर्नुहुन्थ्यो। छोराछोरीका लागि, आफ्नो परिवारको लागि बाबाले आफ्नो देशलाई मुटुमा राखी अर्काको देशको लागि सुरक्षामा खट्नुहुन्थ्यो दिनरात नभनी। यहाँ आफ्नो देशमा सीमा मेचिएका बेला मेरो बाबा अरूकै देशको सीमा सुरक्षामा खटिनु भएको थियो। जुन देशले मेरो नेपाली सीमा मेचिरहेको थियो त्यही सरकार, त्यही देशको नुन पानी खानु भएको थियो मेरो बुबाले। बाध्यताका कुरा गर्छु म तपाईँसँग आज। तिनै बाध्यता प्रियमन, जसले मान्छेलाई थिचिरहेको हुन्छ, च्यापिरहेको हुन्छ, अठ्याइरहेको हुन्छ। बाध्यताले मान्छेलाई के के गर्न लगाउँछ म तपाईँलाई भन्छु आज। बाध्यताले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ आज तपाईँसँग साट्न चाहन्छु तिनै अनुभवहरू। मेरो बाबाको बाध्यता थियो ती सब गर्नको लागि, सन्तानलाई पढाउन बढाउनको लागि अर्काको देशको सुरक्षामा खटिनु पर्ने थियो मेरो बाबाले। बाबा काश्मीरमा रहँदा हामीलाई खुबै डर लाग्थ्यो प्रियमन। त्यति बेला गाउँघरमा हल्ला गर्थे मान्छेहरू, कुरा गर्थे, बेला बेलामा भन्थे पाकिस्तान र भारत बीच युद्ध हुनेवाला छ रे। यो सुन्दा आमा रुनुहुन्थ्यो। आमासँग बसेर हामी पनि रुन्थ्यौँ। बाबा घर आउँदा आमाले कैयौँ पटक जागिर छोड्नको लागि आग्रह गर्नुभएको थियो, तर बाबाले आमालाई सम्झाउनुहुन्थ्यो। बाबाको सपना थियो मेरो छोराहरू भर्ती हुनुपर्छ भारतीय सेनामै। म तपाईँलाई विक्रमसम्म 2066 सालको कुरा सुनाउँछु। जति बेला म गुल्मीको सदरमुकाम तमघासमा बसेर +2 पढ्दै थिएँ। पढाइमा म त्यति धेरै ट्यालेन्ट थिइनँ, तर पनि थोरै मार्क्स लिएरै भए पनि म पास गर्थेँ। बागलुङबाट गुल्मीको तमघासमा पढ्न थालेको म त्यति बेला हाम्रो ठुलै साथी सर्कल थियो। रमाइलो गर्थ्यौँ हामी साथीहरू मिलेर। थुप्रै पटक रेसुङ्गा र अर्जुन डाँडामा पुगेका छौँ हामी। बाबाले बारम्बार भन्नुहुन्थ्यो, राम्रोसँग पढ्नुपर्छ छोरा तैँले, बिहान साँझ रनिङ गर्न पनि नभुल्नु। बाबाले ठूलो सपना देख्नु भएको थियो, आफू जस्तै छोरा पनि एक बहादुर गोर्खाली सैनिक बनोस् भनेर। मैले पनि बाबाको सपना पूरा गर्नुपर्छ भनेर लागि परिरहेको हुन्थे। मैले कक्षा 11 को परीक्षा दिएपछिको कुरा सुनाउँछु तपाईँलाई प्रियमन। जब हामी कक्षा 12 मा पढ्दै थियौँ, एकजना केटी साथीसँग मेरो चिनजान भयो। उनको नाम मानौ आकांक्षा हो। मैले उनको नाम परिवर्तन गरेको छु, कतै उनीलाई अप्ठ्यारो नपरोस् भनी। उनी कक्षा 11 मा भर्ना भएकी थिइन्। उनी मलाई पहिलो भेटमै सुन्दर अनि शालीन लागेकी थिइन् प्रियमन। हामी एउटै कलेजमा पढ्थ्यौँ प्रियमन। बिस्तारै बिस्तारै मैले उनलाई प्रेम गर्न थालिसकेछु। हामी एउटै घरमा बस्थ्यौँ। उनी पढाइमा मेहनती थिइन्। शालीन र एकदमै सुशील स्वभावकी थिइन् आकांक्षा। गाउँबाट कलेज पढ्न सहर आएकी उनी एकदमै सोझी लाग्थिन् मलाई। म रनिङ गएको देख्दा उनी भन्थिन्, तपाईँ भर्ती भएपछि त हामीलाई गन्नुहुन्न होला। नजिकको मान्छे जस्तो व्यवहार गर्थिन् उनी। उनको त्यो व्यवहारले मलाई झन तानिरहेको थियो, झन आकर्षण गरिरहेको थियो। नजिक आउने इसारा दिएर मान्छेहरू कसरी पर पर सर्छन् म तपाईँलाई बताउँछु। नजिक बनाएर मान्छेहरू कसरी टाढा टाढा भाग्छन् म तपाईँलाई आज बताउँछु प्रियमन। आफ्नो ठान्न सिकाएर कसरी पराई बनिदिन्छन् मान्छेहरू। तपाईँ सम्झनाका तरेलीहरूले कसरी घचघच्याइरहन्छन् बेला बखत, म यही कुरा सुनाउन चाहन्छु तपाईँहरूलाई। हामी एकअर्कालाई यति नजिक ठान्न थाल्यौँ, हरेक सुख दुःखका कुराहरू हामी एकअर्कामा साटासाट गर्थ्यौँ। उनलाई मैले मन पराउँथे, उनले पनि सायद मन पराउँथिन्। उनको व्यवहारले लाग्छ उनी मलाई धेरै प्रेम गर्थिन्। एक दिनको कुरा म तपाईँलाई भन्छु। मलाई आफ्नो बिहे हुन लागेको कुरा आकांक्षाले बताइन्। जापान गएर आएको केटासँग उनको विवाह पक्का भइसकेको कुरा उनले बताइन् मलाई। मैले उनको कुरा सुनेपछि छाङ्गाबाट खसे जस्तै भएँ प्रियमन। मैले उनलाई आफूले प्रेम गरेको कुरा त्यति बेला मात्रै भने। प्रेम त मैले पनि तिमीलाई गर्थेँ रोशन, तर अब धेरै ढिला भइसक्यो। म भोलि घर जाँदैछु, केही दिनमै मेरो विवाह हुँदैछ उनले भनिन्। त्यति बेला म उनको हात समाएर रोएको थिएँ। प्रियमन, तिमी चाहन्छौ भने, तिमी मलाई प्रेम गर्छौ भने हिँड, म अहिले नै तिमीसँग बिहे गर्न तयार छु। हुन्छ मात्रै भनिदेऊ आकांक्षा, म तिमीसँग जिन्दगीभर हाँसी खुसी रहन तयार छु। तिमीलाई जिन्दगीभर साथ दिन तयार छु। म एकहोरो उनको हात समाएर बरबराउन थाले, आँसु खसाल्न थालेछु प्रियमन। उनले मेरो हात छोड्दै भनिन्, अब मेरो बिहे पक्का भइसक्यो, यसलाई तोड्न मिल्दैन। मैले घर परिवारलाई बेखुसी बनाउन चाहदिन, बाबा आमाको मन दुखाउन चाहदिन। अब धेरै ढिला भइसक्यो रोशन। माया गरेको मान्छेलाई पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। गुमाएर पनि खुसी हुन सक्नु माया हो, उनले मलाई सम्झाउँदै थिइन्। तर पनि वास्तविकता यही थियो कि अब उनी कसैको हुनेवाला थिइन्, जसलाई मैले माया गर्थे, जो मेरी प्रेमिका थिइन्। आकांक्षा त्यति बेला मसँग धेरै कुरा गर्न चाहिनन्। बाध्यता थियो होला उनको आफ्नै बाध्यताले छुटायो हामीलाई। जब भाग्यमै थिएन भने हामी एकअर्काको हुने। भाग्यले मलाई धेरै पटक ठगिसकेको छ प्रियमन। धेरै पटक कोसिस गर्दा पनि भर्ती हुन नसकेको मान्छेमा आकांक्षाको बिहे भएपछि 2-4 महिना मलाई सम्हालिने गाह्रो भयो। म भर्ती हुन पनि सकिनँ कैयौँ पटक कोसिस गर्दा पनि। मैले जिन्दगीबाट हार खाइसकेको थिएँ।
बाबाको सपना पूरा गर्न लागि परेको एउटा छोरो जसले कहिल्यै पनि सफलता प्राप्त गर्न सकेन, कहिल्यै पनि बाबाको सपना पूरा गर्न सकेन। प्रिय मन, म तपाईलाई आज सुनाउँछु कति चोट पर्छ जसले आफ्ना बाबा आमाको सपना कुल्चेर हिँड्छ, नचाहँदा नचाहँदै पनि कुल्चन बाध्य हुन्छ। मैले विकल्पका बाटोहरू खोज्दै जान थालेँ। त्यसपछि म सेक्युरिटी गार्डको भिसामा विगत 2 वर्षदेखि दुबईमा छु। आकांक्षा केही महिनादेखि जापानमा छिन्। उनी र म बीच अहिले पनि कुराकानी हुन्छ सामाजिक सञ्जालमा। कहिलेकाहीँ धेरै सताउँछ रोशन तपाईँको मायाले। थाहा छ हामी एक हुन सक्दैनौँ, तर पनि किन यस्तो हुन्छ, कहिलेकाहीँ धेरै याद आउँछ। उनले कहिलेकाहीँ यस्तै यस्तै भन्छन् मलाई। माया त उनलाई आज पनि गर्छु मैले, तर पनि एक हुन असम्भव छ। कसैको खुसी खोसेर म आफू खुसी हुन नचाहने मान्छे, कसैको आँसुसँग कसैको जिन्दगीसँग खेलवाड गर्न नचाहने मान्छे। मेरो मायाको अधुरो कथा, बाबा आमाको सपना पूरा गर्न नसकेको यो जिन्दगीको कथा बोकेर म निरन्तर हिँडिरहेछु आफ्नै यात्रामा। अन्त्यमा म के भन्न चाहन्छु भने सबै कुराहरू समयले जुटाउँदै अनि छुटाउँदै जाँदो रहेछ। आजसँग र वर्तमानसँग रमाएर बाँच्न सक्नु पर्दो रहेछ। प्रिय पत्र उठान गर्दा गर्दै कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकि नै आँटिसक्यो अरे। आजको बसाइमा रहेर रोशन मगरजीले पठाउनु भएको पत्र उठान गर्यौं, मार्मिक कथा उठान गर्यौं। पत्रको लागि धेरै धेरै धन्यवादका शब्दहरू बोल्छु रोशनजीप्रति। आजलाई भने कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकि नै आँटेको छ। तपाईबाट छुटिएर जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईसँग पनि यस्तै कथाहरू छन्, व्यथाहरू छन्, भोगाईहरू छन्, हामीसँग साट्न चाहनुहुन्छ भने कृपया इमेल गर्ने, पत्र कोर्ने कष्ट गरिदिनुहोला। म तपाईँको लागि यो बोल्छु। अन्तमा कार्यक्रम सुनेर साथ दिनुहुने प्रिय श्रोता, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्ने प्रविधि समायोजनकी मित्र बसन्ती नेपालीप्रति पनि धेरै धेरै आभारका शब्दहरू प्रकट गर्छु। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि 079520737मा फोन गर्न सक्नुहुनेछ। rjkusum01@gmail.com मा पनि तपाईँले मेल गर्न सक्नुहुनेछ। साथै हामीलाई पत्र पठाउन चाहनुहुन्छ भने कार्यक्रम अन्तर्मनको कथा रेडियो गुल्मी 91.2 मेगाहर्जमा तपाईँले पत्र प्रेषित गर्न सक्नुहुनेछ भन्दै अर्को बसाइसम्मको लागि आवाजको दुनियाँबाट तपाईँकै सुख दुःखकै सहयात्री कुसुम नेपाली पनि ओझेलिन्छु। नमस्ते, शुभरात्रि, शुभ सपनी, शुभ साता।